नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। पुरानो फोटोलाई नयाँ तरिकाले सुन्दर बनाएर देखाउने कोसिस गरेको छु। हेर्नुहोस् त, कति पुरानो फोटो हो यो। यो फोटो 1879 देखि 80 को बिचको फोटो हो। भनेपछि कहिलेको होला, अब कहाँको हो भन्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यो पग्ला झोडा जस्तो लाग्छ मलाई। यो अप्पर पग्ला झोडा हो जस्तो लाग्छ। यो ठाउँहरू हेर्नुहोस् त, तपाईँहरूले कसकसले चिन्नुहुन्छ भन्नु है। यो वरिपरिको दृश्यहरू पनि हेर्नुहोस्। अनि त्यस समयको हाम्रो यो टोय ट्रेन भनौँ है, दार्जिलिङ हिमालयन रेलवे, यस्तो सुन्दर दृश्य छ। यो फोटो त सबैले देखेको हो, तर यस्तो तरिकामा चाहिँ देखेको थिएन होला तपाईँहरूले। सबै फोटोहरू मैले आज चकिलो बनाउने क्रममा चारवटा पाँचवटा फोटो बनाएँ, तर झन्डै मलाई 7 घन्टा जस्तो लाग्यो। त्यसले गर्दाखेरि आँखा पनि टट्टाइरहेछ मेरो, र पनि मैले कोसिस छाडेको छुइनँ है। तपाईँहरूले माया पनि दिनुहुन्छ, जसले पनि हेर्नुहुन्छ तपाईँहरू सबैजनाले सेयर गरिदिनु होला मेरो यो मेहनतलाई सम्झेर। अनि हाम्रो पुरानो ठाउँहरू हो है, त्यसै पनि सेयर त गर्नुपर्ने हो हजुरहरूले। यो सबैले हेरोस् न हाम्रो दार्जिलिङ हिमालयन रेलवेको दृश्य अनि हाम्रो यो पुरानो इतिहास, हाम्रो पुरानो पुर्खाहरूको सम्झना है। यति बलियो वालहरू लगाएको थिएछ त्यति बेला, हेर्नुहोस् त साथीहरू। यस्तो ठाउँमा हाम्रो पुर्खाहरू खाली खुट्टै काम गर्थ्यो भन्छ है। फोटोहरू हेर्दा पनि हो पनि, कसरी चाहिँ गर्थ्यो होला भनेर म हमेसा सोचिरहेको हुन्छु। अनि यहाँनिर एकजना उभि पनि राख्नु भएको छ है। कस्तो चाहिँ डरलाग्दो देखेको छ हेर्नुहोस् न बाटो। यस्तो ठुलो ठुलो वालहरू उठाएर बनाएको बाटो हो हाम्रो है। अब अहिले हामी हरेक दिन हिँड्छौँ त्यो बाटोमा, तर हाम्रो त्यही बाटोमा पुर्खाहरूले धेरै आफ्नो खुन पसिना बगाएर गएको छ। माया लाग्छ देख्दाखेरि। यो फोटो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। अनि यो पग्ला झोडा हो कि होइन सबैजनाले भन्नुहोला है। मैले त्यति ठिम्याउनु चाहिँ सकिनँ, तर अब यो पुरानो फोटो हो है, पग्ला झोडै होला जस्तो लाग्छ मलाई। अब तपाईँहरूले कसैले पनि चिन्नुभयो भने कमेन्ट गरेर भनिदिनु होला है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू।